कस्तो हुन्छ भनेर त्यो छाडा फिल्महरू हेर्ने।
हो।
अब थाहा छ नि त कस्तो कस्तो के के गर्न मिल्छ, गरेको चाहिँ छैन, के के गर्न मिल्छ त थाहा छ नि त नलेज।
हो। हो।
तर उसले चाहिँ किस मात्रै गरे हो, किस मात्रै गरे, सिकाएर गई। अनि अब अरू चाहनाहरू बढ्दै गयो मेरो जवानी अनुसार। त्यसरी केटी चाहिँ अनि त्यही भएर अनि त्यसरी चाहिँ अनि केटीको मामलामा चाहिँ अलिकति घुमाएँ मैले, गर्लफ्रेन्डहरू बनाएँ धेरै भन्न खोजेको।
जवानी बढ्दै गयो, चाहना बढ्दै गयो। अनि चाहिँ स्कुल लाइफ चाहिँ दामी भएछ कलेज लाइफ भन्दा।
स्कुल लाइफ होइन, त्यो मेमोरी मात्रै राम्रो हो। फेरि कलेज पुग्दै गएपछि त अरू अरू गरियो नि त, अब नगरेका चिजहरू ट्राई गरियो नि त। फेरि कलेज लाइफमा नि त गर्लफ्रेन्ड बनाइयो नि त, केटी पट्याइयो नि त।
हो। अँ। उता दिदीसँग, दिदी आफूभन्दा दिदीको स्टार्टिङ भयो, स्टेप स्टेप बढ्दै गयो।
लेबाट चाहिँ स्टार्टिङ भयो। उसले चाहिँ सिकाइन् भनौँ न, एउटा यस्तो गऱ्यो भने यस्तो हुन्छ भन्ने टिचर के, मेरो त टिचर भनौँ न अब। सो मलाई फर्स्ट टाइम चाहिँ केटीले सिकायो हो, केटीले बिगारे हो मलाई, सोझो थिएँ अनि अब बिगारेर गई भने जस्तो भनौँ न अब एक हिसाबले।
अँ, है। अँ। हो।
त्यही हो केटीको मामलामा चाहिँ त्यसरी बिग्रेँ म, नत्र सोझो थिएँ, ज्ञानी थिएँ, बाबु थिएँ, थाहा थिएन त्यस्तो।
भनेपछि जस कुरा सुन्दाखेरि दामी पारामा बितेछ भनौँ न।
रमाइलो भयो मेरो College life.
ओके।